एकजना मित्रले मलाई के सोध्नुभयो भने, गुरुजी तपाईले यदा कदा विभिन्न ग्रहको सटिक उपचार जो अत्यन्त सरल ढङ्गको हुन्छ त्यस्तो बताउनुहुन्छ, जस्तै तपाईले तुलसीको पात प्रयोग गरेर बुध ग्रहको सन्दर्भमा, रातो गुलाबलाई प्रयोग गरेर मङ्गल ग्रहको सन्दर्भमा सिकाउनु भएको थियो। म त्यस्तै राहुको सन्दर्भमा सटिक र सरल उपचार चाहन्छु। तर अब तपाईले राहुको बारेमा उपचार पनि भन्नुभएको छ, तर धेरै लामा लामा विभिन्न किसिमका उपचारहरू छन्। त्यस्तै खालको एउटा सटिक उपचार भनिदिनुहोस् न राहुको उपचारको सन्दर्भमा पनि भनेर मलाई सोध्नुभयो। त्यसकारण म आज यहाँहरूलाई राहु ग्रहको सटिक उपचार कसरी राहुलाई तत्काल सकारात्मक तुल्याउन सकिन्छ त्यो सन्दर्भमा एउटा उपाय बताउन गइरहेको छु। पहिला के गर्नुहोस् भने तपाई जुन व्यक्तिको सन्दर्भमा उपचार लिन जानु भइरहेको छ त्यो व्यक्तिको पुरा हाइट नाप्नुहोस्, माथिदेखि तलसम्म कति फिट कति इन्च छ, ठ्याक्कै त्यति नै लम्बाइ बराबरको एउटा कालो अथवा निलो धागोको टुक्रा लिनुहोस् र आज यो उपचार गर्न जाँदा तपाई कति वर्षको हुनुहुन्छ ठ्याक्कै त्यो धागोलाई माथिदेखि तलसम्म त्यति नै एउटा गाँठो बनाउनुहोस्। अर्थात् तपाई 25 वर्षको हुनुहुन्छ भने त्यो धागोको माथिदेखि तलसम्म जम्मा 25वटा गाँठो पार्नुहोस्, 50 वर्षको हुनुहुन्छ भने 50वटा गाँठो पार्नुहोस्। अब एउटा पानी सहितको जटावाला नरिवल ल्याउनुहोस् र त्यो धागोलाई आफ्नो नाम र गोत्र उच्चारण गर्दै त्यो नरिवलमा बेरेर गाँठो पार्नुहोस्। त्यस पछाडि आफ्नो टाउको माथि एन्टी क्लकवाइज, जस्तो यो दिशामा घुम्दा घडीको काँटाको दिशामा घुम्यो, यो दिशामा घुम्दा घडीको काँटाको विपरीत दिशामा घुम्यो। अब घडीको काँटाको विपरीत दिशा अर्थात् एन्टी क्लकवाइज दिशामा त्यो नरिवललाई आफ्नो टाउको माथि 7 पटक यसरी घुमाउने व्यवस्था मिलाउनुहोस् र नजिकैको कुनै खोलामा गएर दक्षिण पश्चिम अर्थात् नैऋत्य अर्थात् म्याग्नेटिक नर्थको 225 डिग्रीतिर फर्किएर त्यो धागो बानेको नरिवललाई बगाइदिनुहोस् र आफ्नो घरतिर तपाई फिर्ता आउनुहोस्। यसरी घरतिर फिर्ता आउन लाग्दा तपाईले त्यो नरिवललाई पछाडि फर्किएर हेर्नु हुँदैन। कथम कदाचित तपाईले झुकिएर त्यो नरिवललाई हेर्नुभयो भने राहुलाई जुन त्यो नरिवल मार्फत हामीले त्यसको नकारात्मकतालाई प्रभावित गर्न खोजेको हो त्यो पुनः हामीतिर फर्कन्छ। किनभने नरिवल भनेको राहुको प्रतीक हो। हाम्रा दुई आँखा भनेका सूर्य र चन्द्र हुन्। सूर्य र चन्द्रसँग राहुको परम दुश्मनी हुन्छ र यसरी फर्किएर हेर्ने बित्तिकै हामी फर्किरहेको बेलामा त्यो राहुको नेगेटिभ ऊर्जाले हाम्रो आँखा अर्थात् सूर्य र चन्द्र मार्फत हामी उप पुनः कब्जा जमाउँदछ। त्यसकारण त्यहाँबाट फर्किएर घरतिर आउन लागेपछि त्यो आफूले बगाएको नरिवललाई कदापि पनि नहेर्नुहोला र आफ्नो घर नजिक पुगिसकेपछि हात खुट्टा धोएर मात्र आफ्नो घरभित्र प्रवेश गर्नुहोला। यसो गर्नुभयो भने राहुको जुन नकारात्मकता छ त्यसबाट बाहिर निस्केर राहुलाई हाम्रो हकमा तत्काल सकारात्मक प्रभावी बनाउन सकिन्छ।